कुरा अब एक्सपेरिमेन्ट रहेछ क्या सर लाइफमा। गुरुदेवले भनेर मात्र होइन, त्यो कुरा जब एक्सपेरिमेन्ट आफ्नै लाइफमा गर्दै आएँ त्यसपछि ओ वा हो रहेछ है, हो रहेछ भन्दै त्यो कन्फिडेन्स जब बिल्डअप हुँदै आयो, अब त मजाले जहाँ गएर पनि जिउन सक्छु, एक्लै नै बाँच्न सक्छु भन्ने एकदम कन्फिडेन्ट लेभल आएको छ।
तपाईँ डिप्रेसनबाट अहिले आश्रममा हुनुहुन्छ, मुक्त हुनुहुन्छ, आखिर जीवन के रहेछ जस्तो लाग्यो?
जीवन भनेको हाम्रो विचारकै खेल रहेछ सर। हामीले जे सोच्यौँ त्यो नै हुने रहेछ। यदि कुनै पनि घटना घट्छ नि हाम्रो लाइफमा, म थोरै मैले मेरै बारेमा मसँग लिङ्क गर्न चाहेँ। मलाई पहिला जुन एकदम ठुलै घटना घट्यो होइन, त्यो घटनाबाट म 4 दिनसम्म कोमामा पनि गएँ, आफूले आफूलाई हार्म गर्न सुसाइड एटेम्प गरेँ, 4 दिनसम्म कोमामा पनि गएँ अनि बाहिर आएँ र रक्षा नेपाल हजुरले सुन्नुभएको होला, लिम्का म्याम, उहाँहरूले मलाई उद्धार गर्नुभयो। र उद्धार गरेर आइसकेपछि पनि यो मन र दिमाग त त्यही हो, त्यो घटनाहरू सबै यहाँ छ, त्यसले नै एकदमै नाइटमेयर्सहरू आउने, ट्रमा बल्झिने, ट्रिगर्सहरू भइरहन्थ्यो। र पछि जब मैले थाहा, गुरुदेवले मलाई के रियलाइजेसन मेन कुरा रहेछ क्या, रियलाइजेसन के गराइरहेछ भने त्यो घटना त घटिसक्यो नि, त्यो गइसक्यो, त्यो पास्ट हो। अहिले पनि मलाई त्यो पास्टको समयमा गाह्रो भयो, त्यो ठिक छ, त्यो जायजै छ, तर अहिले पनि मलाई गाह्रो हुनु भनेको चाहिँ के कारणले हो? त्यो इन्भाइरोमेन्ट मैले चेन्ज गरिसकेँ, परिवारै चेन्ज गरिसकेँ, सबै आफ्नो रूप रङ सबै चेन्ज गरिसकेँ, तर पनि मलाई गाह्रो हुने स्थिति भनेको चाहिँ केले गरिरहेको छ भने मेरो विचारले। मैले विचार गरिरहन्छु नि त, बार बार त्यही कुरा दिमागमा ल्याउँछु। मलाई त्यो त त्यसमा त कसैले फोर्स गरेको होइन नि, पहिला त फोर्स गर्नुभयो होला होइन, मलाई गाह्रो साह्रो पार्नुभयो, त्यो घटना पनि घट्यो, तर अहिले राइट now पनि मलाई गाह्रो भइरहेको छ केले गर्दा? मात्र मेरै विचारले गर्दा, मेरो मनमा केले विचार, दिमागमा हुने थट्सहरूले गर्दा नै हो भनेर यो बुझिसकेपछि चाहिँ ओ लाइफ भनेको चाहिँ हामीले जे सोच्यो त्यही हुँदो रहेछ र थट्सलाई कन्ट्रोल गरिसकेपछि आफै सबै कुरा कन्ट्रोल हुँदो रहेछ।
म एउटा भन्छु हजुरलाई, जस्तो डिप्रेसनको मेडिसिन हजुरले सुरु गर्दाखेरि जसरी डक्टरले लो पावरबाट अनि बढाउँदै बढाउँदै हाई लेभलमा, हाई पावरमा पुर्याउँछ, त्यस पछाडि त्यो पावर फेरि जब मान्छेलाई मतलब त्यो डिप्रेसनबाट अलिक केही कम हुँदै गयो भने त्यसलाई फेरि लो गर्दै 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 लास्टमा डक्टरले के गर्छ भने त्यसलाई चाहिँ फेरि पूर्ण रूपमा छुटाउँछ त्यो औषधि, जब व्यक्ति ठिक भइसकेपछि। भने हजुरले एकैचोटि छोड्नुभयो, शारीरिक रूपमा जस्तो एकैचोटि त्यसरी छोड्दाखेरि कुनै खालको इफेक्ट भएन केही त्यस्तो मानसिक शारीरिक रूपमा?
मेरो चाहिँ कस्तो थियो भने कन्डिसन मेरो कस्तो थियो भने पहिला पनि मैले खाँदै छोड्दै खाँदै छोड्दै गर्थेँ, किनकि कुनै बेलामा त एकदम ठिक भएको जस्तो हुन्छ नि त, कतिजनालाई त्यो एक्सपिरियन्स नै होला होइन। औषधि खाँदै गएपछि कुनै बेलामा एकदम ठिक भएको छु भन्ने हुन्छ, त्यति बेला मैले छोड्थेँ, अनि पछि फेरि गाह्रो हुन्थ्यो केही समयपछि, अनि त्यसपछि फेरि जोड्थेँ। म चाहिँ यसरी पहिला पनि मैले ग्याप गर्दै खाँदै गर्दै गर्दै, तर डक्टरसँग कन्सल्ट चाहिँ गरेर आएको हुन्थेँ। अनि जब म आश्रम गएँ, त्यहाँ गइसकेपछि पनि मैले औषधि चाहिँ एकचोटि छोडेँ, त्यसले कम्प्लिकेसन चाहिँ आउँछ, किनकि डिप्रेसनको औषधिको भनेको मुड फ्लक्चुएसनदेखि लिएर अनि यो वेट एकदमै गेन गराउने, यो सबै कम्प्लिकेसन हुन्छ। तर जुन दिनदेखि म गुरुदेव गुरुमाको सानिध्यमा आश्रममा बस्न थालेँ, त्यो मैले आफैले कन्ट्रोल, इच्छा, विलिङ पावर यस्तो बढ्यो कि यति एनर्जी मैले मिल्यो कि साधनाबाट, त्यो मैले आफैले पचाउन सक्ने लेभलसम्म म पुगेँ। त्यसपछि मलाई सजिलो भयो एकदमै। त्यो दिनदेखि मैले अहिलेसम्म औषधि भनेर लिनै परेको छैन कुनै पनि। Thank you. सकियो हजुरहरूको क्वेरिज।
ओके, अब मसँग क्वेसन मैले केही थप्नु पऱ्यो हजुरहरूले?
हजुर, यो एउटा कुरो जस्तो उहाँ साधना गर्नुभयो होइन, उहाँ आफै तपाईँले गरेको जुन प्र्याक्टिस अहिले छ उहाँ अरूलाई गराउन सक्छ हुनुहुन्छ कि हुनुहुन्न, हुन सक्नुहुन्छ कि तपाईँले गरे, गुरुले गरे जस्तो उहाँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
उहाँले अरूलाई गराउनु, उहाँले सकिँदैन, त्यो त ट्रेनिङ लिनु पऱ्यो नि त्यसको लागि।
जस्तो मैले सुनेको हिप्नोटिजम चाहिँ जस्तो प्राकृतिक साधना गरेर आइसकेपछि जस्तो त्यहाँ परमा एउटा मान्छे बसिया छ, त्यो मान्छेलाई यसले देख्यो, हिप्नोटिस्टले देख्यो भने त्यो मान्छेलाई त्यहाँबाट यसरी बोलाउनु बित्तिकै त्यो मान्छे यहाँ आउँछ भन्ने सुनेको थिएँ। त्यो कतिको सम्भव?
अनि यस्तो छ, हिप्नोसिसको पनि धेरै लेभल हुन्छ। अहिले हामीले गराएको, हामीले गराउने हिप्नोसिस भनेको क्लिनिकल हिप्नोसिस हो, जहाँ चाहिँ यो यस्ता कुरा भन्दा पनि उसको प्रब्लमलाई सल्भ गर्ने।
चाहे डिप्रेसन होस्, एङ्जाइटी होस्, फियर होस्, फोबिया होस्, कमजोरी होस्, त्यसलाई चाहिँ हटाइदिने। जस्तै अब यो बिचमा झगडा हुन्छ, अनि त्यो झगडामा चाहिँ एकले अर्कोलाई चाहिँ देखि नसहने अवस्था हुन्छ, त्यो त माइन्डमै छ नि। त्यसलाई हिप्नोटिक ट्रान्समा लगेर त्यसलाई चाहिँ वास गरिदिने हामीले गर्ने है।
पोजिटिभ प्रयोग।
पोजिटिभ।
जस्तो मैले अर्को एउटा कुरा सुनेको छु, जस्तो पर्वतमा हिमालय पर्वतमा हजारौँ वर्षदेखि योगीहरू तपस्या गर्छन् भन्ने सुनेको छु। अनि त्यो तपस्यामा रहँदाखेरि उनीहरूको एज काउन्ट हुँदैन, जुन एजमा उनीहरू समाधिमा बसेका थिए त्यही एजमा फर्किन्छन् भन्ने सुनेको छु। यो पनि त्यही प्रोसेसको हो।
अब यसो कुरा, यो हिप्नोटिक स्टेट, यो माइन्डलेसनेस स्टेटमा बसिसक्यो, थटै नआउने स्टेटमा बसिरह्यो भने चाहिँ सबै सिस्टमै चेन्ज हुन्छ, त्यहाँ खानु बिर्सिन्छ। त्यो समाधि भनेकै त्यही हो, खाना तर त्यो बसिरहनु पर्यो त्यसमा।
त्यो सेम एजमै रहने। ए
हाम्रा योगीहरू जस्तै अहिले उहाँ चाहिँ अब जस्तै आधी घन्टा 45 मिनट कति बस्छ
उहाँको यो लेन्थ काउन्ट हुन्छ कि हुँदैन त?
हुन्छ हुन्छ। अब त्योहरू फेरि इन्फर्मेसनमा आधारित हुन्छ। मैले कति उनलाई बस्ने भन्ने इन्फर्मेसन, 2 घन्टा राख्नु भने 2 घन्टामा बस्छ, 3 भन्यो भने 3, किनकि सबै इन्फर्मेसनले काम गर्छ। त्यसकारण यहाँ बुझ्नुपर्ने कुरा नै के त, हाम्रो ब्रेनमा जे सूचना गयो नि त्यसले नै रियाक्ट गर्ने। संसारमा रियालिटी भन्ने हुँदैन। अब यो यस्तो कुरा अलिकति क्रिटिकल कुरा हुन्छ नि जीवनको बारेमा। हामीले त बुझिआएको कुरा, हामीलाई त के लाग्छ भन्दाखेरि यो मेरो देश, मेरो जाति, भाषा, धर्म, वर्ग भन्ने लाग्छ नि। यो त हामीलाई पछि सिकाइएको हो नि सबै। त्यसलाई कन्डिसनिङ भनिन्छ। त्यो कन्डिसनिङ भइसकेपछि अनि त्योभन्दा विपरीत हामीले सोच्नै सक्दैनौँ। जस्तै उदाहरणको लागि मुसलमानहरूले हलाली गरेर मासु खान्छ नि, हलाली गरेर मासु खा भनेको त हामीलाई त त्यो त्यस्तो मासु खाने चाहिँ आँटै नै आउँदैन। किनकि एउटा पशुलाई झुन्ड्याएको छ, छटपट भइरहेको छ, रगत बहिरहेको छ, त्यस्तो मासु चाहिँ उनीहरूले खान्छन् नि मुसलमानहरूले। अब उनीहरूले त्यो च्वाट्ट काटेको मासु खाँदैन,
ए
खानै सक्दैन। इभन ठुल्ठुलो रेस्टुरेन्टमा अहिले फाइभ स्टारमा जानुभयो भने हलाली भनेर हलालको मासु अलग्गै हुन्छ, उनीहरूकै लागि छुट्टै हुन्छ। मतलब अब हाम्रो लागि चाहिँ हामी मासु खाने मान्छेहरूको लागि त्यो हलाली खान गाह्रो हुन्छ, उनीहरूको लागि चाहिँ हलाली नभएको खान गाह्रो हुन्छ। अब कुन ठिक र कुन गलत भनेकै हुँदैन। उसलाई सानो बेला के सिकाइएको हो त्यसले हिप्नोटाइज गरेको हो।
हजुरले जस्तो एउटा वर्ड दिएर उहाँलाई सुताउनु भयो, जुन अवस्थामा पुर्याउनु भयो, त्यस पछाडि तपाईँले फेरि अर्को वर्डको कारणले उठाउनु भयो। यदि त्यो वर्ड नदिने हो भने के उहाँ सुतेको सुते हो?
त्यसमा पनि त्यसको पनि लेभल हुन्छ। यसको पनि first level, second level, third level, fourth level, सबै कुरा भित्र गएपछि त त्यो अर्कै अर्कै संसार खुल्छ जस्तो। अब यो फर्स्ट सेकेन्ड लेभलको हिप्नोसिस हो। यो सेकेन्ड लेभलमा अब उहाँको एउटा अवस्था हुन्छ, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा आफै उठ्छ। तर इन्फर्मेसन यदि ल तिमी चाहिँ 4 घन्टामा मात्रै उठ्छौ भन्यो भने 4 घन्टामा मात्रै उठ्छ। त्यो इन्फर्मेसनमा आधारित हुन्छ। उहाँले त्यतिकै छोड्यो भने 1-1.5 घन्टामा उठ्नुहुन्छ। हजुर हजुर सर, अरू हजुरहरूको?
भन्नु लागेको गीता भन्नु।
कुरा भन्न यसले धेरै फाइदा गर्छ, फाइदा
हजुर, राहुल।
सर, यो जस्तो यो मनोक्रान्ति भनिन्छ नि होइन, यो नाम राख्नुको कारण चाहिँ के हो?
पनि गर्छ नि मान्छेलाई।
अथवा धेरै थरी नाममा यो मनोक्रान्ति नै भनेर
होइन, अब यो पहिल्यै प्रवचनमा त्यसको जवाब भयो। समस्या त मनको हो, होइन? मान्छेलाई राज्य क्रान्ति गरे नेपालमा त क्रान्ति पनि रिन्यू गर्नुपर्ने ठाउँ हो। 7 सालमा गरे भएन, फेरि 46 सालमा गरे, पटक पटक क्रान्ति गरिरहेको ठाउँ। त्यो राज्य क्रान्तिले मान्छेको समस्या सल्टिएको देखिएन। हुनुपर्ने मनको क्रान्ति हो। परिवर्तन बाहिर ल्याउनु छ भने परिवर्तन आफूबाट सुरु गर। संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्ने हाम्रो नारा हो, होइन? त्यसकारण मनको क्रान्ति भनेको तिमीले मनलाई बदल, अरू त आफै बदलिन्छ। मन बदलिएन भने सबै बदलिएर पनि मान्छे उही उही रहन्छ। जस्तै राजतन्त्रमा साह्रै देशको विकास भएन, साह्रै करप्सन भयो भनेर त क्रान्ति ल्याएका हुन्, तर आज त्यो करप्सन त्योभन्दा बढी भयो। किन भयो मान्छे? बाहिरको क्रान्ति भयो, मनको क्रान्ति भयो। अब मैले एउटा अर्को तपाईँहरूलाई यो सबभन्दा इम्पोर्टेन्ट कुरा यसमा कुतूहल लगाउँछु। यो देख्नु भएको छ यहाँहरूले कसैले? अब हामीसँग कति टाइम छ यो
आधा
आधी घन्टा। अब यो हाम्रो यसलाई चाहिँ हामीले के भन्छौँ भने गरी पानी कहाँ छ भनेर पत्ता लगाउने काम गर्छ यसले, अथवा घरमा भूत प्रेत पिशाच आदि इत्यादिहरू शङ्का गर्छौँ नि, ब्याड एनर्जी कहाँ कहाँ छ भनेर पत्ता लगाउने काम गर्छ। तर हामीले हाम्रो शरीरमा ऊर्जा नेगेटिभ छ कि पोजिटिभ छ, अब तपाईँले काम गर्दा तपाईँ सफल हुन्छ कि असफल हुन्छ भन्ने यसले बताउँछ। र कसरी बताउँछ भन्नाले त्यो हेर्नुहोस् त, यसमा एउटा एक्सपेरिमेन्ट गरौँ है। हात चाहिँ म तातो हुने, तातो भयो नि। अब यसलाई यति एक भित्तामा फरक पार्नुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, दायाँ हातमा ध्यान गर्नुहोस्, दायाँ हात चाहिँ झमझमाउँछ, झमझमायो दायाँ, झमझमायो भने झमझमायो भन्नुहोस् है। अब बायाँ गर्नुहोस्, बायाँ पनि झमझमाउँछ, झमझमायो। अब आँखा खोल्नुहोस् त। अब आँखा खोलेर यो हातलाई बिस्तारै अगाडि पछाडि गर्नुहोस्, त्यहाँ चुम्बक जस्तो इलेक्ट्रिसिटी जस्तो तान्ने फाल्ने काम हुन्छ, हेर्नुहोस् त। हो, this is electromagnetic field, यसलाई आभमण्डल भनिन्छ, अरा। अब यो भनेको शरीरबाट निस्किरहेको, त्यहाँ चुम्बक पनि छ, त्यहाँ चाहिँ बिजुली पनि छ। अब यसलाई चाहिँ पत्ता लगाउनलाई सिम्पल मेथड यो हो, हेर्नुहोस् त, किनकि हाम्रो शरीरबाट इलेक्ट्रिसिटी चाहिँ गइरहेको हुन्छ, त्यो सबैको शरीरबाट, मरेको मान्छेमा मात्रै हुँदैन, त्यो सबैमा हुन्छ इलेक्ट्रिसिटी चाहिँ। यो इलेक्ट्रिसिटीको कारणले गर्दा यो इलेक्ट्रिसिटी जति बढी छ त्यति तपाईँ सफल हुनुहुन्छ जीवनमा, तपाईँ पोजिटिभ हुनुहुन्छ जीवनमा, तपाईँ ह्याप्पी हुनुहुन्छ जीवनमा। यो इलेक्ट्रिसिटी जति घट्छ त्यति तपाईँ कमजोर हुनुहुन्छ, त्यति तपाईँ जीवनमा असफल हुनुहुन्छ। यो पत्ता लगाउनलाई डाउलिङ रडले काम गर्छ, राइट? यसले अब यसको एउटा रिडिङ बताउँछु म तपाईँको। यो छातीमा मुटुमा यसलाई लग्न साथ त्यो छातीबाट आइरहेको जुन इलेक्ट्रिसिटी छ पुरै शरीरबाट जहाँबाट पनि आउँछ, त्यसले यसलाई फाल्ने काम गर्छ अथवा तान्ने काम गर्छ। यसरी लग्दाखेरि यदि यो प्यारल 2 इन्चमा यसरी प्यारल भयो भने तपाईँ ठिक मान्छे हुनुहुन्छ, यदि तपाईँ लाइफमा प्रब्लम खास छ। अनि यो जति जति यसलाई फट्याइदिन्छ पावर तपाईँमा त्यति, किनकि त्यो पावरले फट्याउने हो, यसरी जान्छ। अनि जति जति तपाईँमा पावर छ यसरी चाहिँ फर्किँदै जान्छ, जति जति कम पावर छ, नेगेटिभ छ, तपाईँलाई चाहिँ कुनै डिप्रेसन छ, फ्रस्ट्रेसन छ, घरमा झगडा छ, समस्या छ, काम पनि रहेछ छैन, खत्तम छ, चुप छ जिन्दगी भने यो फेरि क्रस नेगेटिभ भयो भने के जान्छ अरे क्रस, लाइफ चाहिँ ट्र्याकबाट उत्रिरहेको हुन्छ। यदि पोजिटिभ छ भने फेरि यसरी फैलिँदै जान्छ। राम्रो छ, दुई इन्च चाहियो, 3 इन्च। शरीर हजुरको न्युट्रल छ, त्यसकारण जिन्दगीमा काम गर्दाखेरि कहिले भने जस्तो हुन्छ, कहिले बिग्रिहाल्छ। लाइफ चाहिँ पोजिटिभ चाहिँ पावर चाहिँ अझै बढी छ। हजुरकोमा प्रब्लम देखायो, हेर्नुहोस् त, क्वाल देखायो, नेगेटिभ छ। केमा प्रब्लम? ठिक छ, पोजिटिभ छ, धेरै पोजिटिभ होइन, ठिकैको पोजिटिभ छ। तपाईँहरू सबै कलाकार हो, ठिक छ, ठिकैको छ।
राजा सबै कलाकार हुनु गुरु।
हजुरको प्रब्लम छ, हेर्नुहोस् त, फेरि अब यसको मतलब के हो भन्दाखेरि साइकोलोजिकल उथलपुथल नेगेटिभ विचारहरू अर्को बेलाले बढी इम्प्याक्ट गर्नुहुन्छ यो बेला। लेकिन त्यो हिजोको अस्तिको भोलिको होइन, यो अहिलेको अवस्था है, अहिले चाहिँ नेगेटिभ छ। ठिक छ, पोजिटिभ छ, ठिक छ। अघि सबभन्दा पहिला नाप्ने सरको नाम के अरे? उहाँको राम्रो छ अरूको भन्दा। हस् हस् हस्, राम्रो छ, धेरै राम्रो छ। पोजिटिभै हो, अलिक कम पोजिटिभ छ, राम्रो पोजिटिभ छ।
ल, राम्रो पनि राम्रो रहेछ।
समस्या धेरै राम्रो छ, समस्या छैन, नेगेटिभ।
ल, राम्रो छ।
तपाईँको पोजिटिभै छ तर कम पोजिटिभ छ। यस, ठिक छ, पोजिटिभ छ।
नेगेटिभ भन्दै हो झन् नेगेटिभ बढ्यो भने
होइन, गर्नु गर्नु गर्नु, ठिक हो, जानु जानु।
तपाईँको राम्रो छ, पोजिटिभिटी चाहिँ पुगेको छैन, फेरि गर्नुभयो।
हो, टेस्ट हुन्छ हो, त्यही कुरा हो नि, एउटामा यस्तो हुन्छ, एउटा यस्तो हुन्छ।
नेगेटिभ भएरै हो, उहाँकै
पोजिटिभ अलिक कम पोजिटिभ छ, पोजिटिभ छ तर कम पोजिटिभ छ।
आएकै छैन।
राम्रो छ, राम्रो पोजिटिभ। जय। तपाईँको समस्या छ, नेगेटिभ भइरहेको छ, नेगेटिभ भइरहेको छ।
हामी 4 बजी छोड्नुपर्ने छ, धेरैजना आइरहनु है।
न्युट्रल पोजिटिभ छ, ठिकै छ। नेगेटिभ छ,
गुरुले चेक गर्दै हुनुहुन्छ, म एउटा जानकारी गराइहाल्छु। भोलि यही ठाउँमा गुरुदेवको अर्को कार्यक्रम पनि रहेको छ, द्वारखानी कार्यक्रम छ। तपाईँहरूले आउन चाहनुहुन्छ भने रु 500 को मात्रै टिकट व्यवस्था गर्नुभएको छ भव्य कार्यक्रममा। एकछिनमा उहाँहरूले गुरुसँग सम्बन्धित किताब पनि हामीलाई फ्रीमा बाँड्दै हुनुहुन्छ।
नेगेटिभ
भोलि 11 बजे यही ठाउँमा ध्यान ज्ञान साधना तथा आत्मजागरण कार्यक्रम छ, सानो सामूहिक कार्यक्रम छ।
पोजिटिभ छ तर कम पोजिटिभ छ।
भोलिलाई जानकारी गराइहालेँ। कृपया तपाईँहरू भ्याएसम्म यो मौका नगुमाउनु होला र गुरुको किताब पनि हामी दिनेछौँ, घरमा गएर अध्ययन गर्नु।
पोजिटिभ छ, कम पोजिटिभ छ। पोजिटिभिटी पुगेको छैन, कन्फिडेन्ट
धन्यवाद।
र अब हामी पोजिटिभै हो, कम छ।
टेस्ट गर्नु।
राम्रो छ।
तपाईँ पोजिटिभ रहेछ।
नेगेटिभ आएको छ।
भयो, अध्यक्षज्यू पनि आउनुभयो है, अलिक पालो।
हेरिहाल्नुहोस्। पोजिटिभ कम छ, पोजिटिभै भयो तर कम छ।
हामी यो चेक गर्ने कार्यक्रम अलिक बाहिर एकैछिनमा गर्छौँ, नत्र कार्यक्रम त्यो पछाडि त्यसै नयाँ।
नेगेटिभ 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 देखाउनुहोस्। पोजिटिभ छ, कम छ, पोजिटिभै हो।
क्वेसन सुन्नु न, क्वेसन एकछिनमा सोधिदिनु न, सुन्नु न पवित्राजी, क्वेसन एकछिनमा सोधिदिनु न।
होइन, एकछिन मात्रै भन्छु म, एकछिन ठिकै
गुरुदेवले यो चेक गरेर सकेपछि आफूले केही कुराहरू भन्नुहुन्छ, त्यसपछि तपाईँहरू त्यसमा पाइहाल्नुहुन्छ।
जिउ राम्रो। अहिले उहाँलाई हेर्नुहोस् है, सबैभन्दा बढी उहाँको छ, सबभन्दा बढी हजुरकै छ पोजिटिभ। लगाइदिनु।
मोहन सरले हाम्रो इज्जत राख्नुभयो, सबभन्दा बढी पोजिटिभ भयो।
नेगेटिभ छ। यस्तो ठिकै पोजिटिभ छ, राम्रो छ, पोजिटिभै हो तर अलिक कम देखाएको। फेरि लगाइदिनु। नेगेटिभ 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 छ, नेगेटिभ छ, पोजिटिभ छ। पोजिटिभ छ।
र अब गुरुदेवले केही कुराहरू भन्नुहुन्छ है, प्लिज हामी सबैजना आफ्नो स्थानमा बसिदिनुहोस् प्लिज।
मलाई सुन्नु होला सबैले, प्लिज आफ्नो ठाउँमा बस्नु। सर, सबैले एकछिन शान्त हुनु। फाइनल कुरा।
हाम्रा
फेरि पनि मोहन सरले म एकचोटि फेरि सबैले यता हेर्नु होला है। जस्तै अघि हामीले हेऱ्यौँ मोहन सरको हजुर अध्यक्ष भन्दा यति ऊर्जा देखिन्छ क्या।
त्योभन्दा अलिक कम भएको उपाध्यक्ष छु।
उपाध्यक्ष। अब यहाँ बहुत ध्यानपूर्वक सुन्नुहोस्, हामीले यो एक्सपेरिमेन्ट सबैसँग गर्छौँ। हामीले वडाका अध्यक्षहरू अनि त्यसपछि चाहिँ मेयरहरू अनि त्यसपछि मन्त्रीहरूको गर्दा के देखियो त भन्नाले, जो अस्ति चाहिँ हामी आश्रममा छँदा हाम्रो पर्यटन चाहिँ राज्य मन्त्री आश्रममा आउनुभएको थियो अनि उहाँलाई पनि यही कार्यक्रम दिएको थियौँ हामीले, नससको कार्यक्रम गराएको थियौँ र अहिले उहाँकै पहलमा भोलि यहाँ कार्यक्रम हुँदैछ यही ठाउँमा। अनि उहाँको मन्त्रीको ऊर्जा ऊर्जा उहाँको भनेको साधना गर्ने मान्छे त्यस्तो के नि, तर ऊर्जा चाहिँ नाप्दाखेरि धेरै राम्रो ऊर्जा, धेरै राम्रो। उहाँको अहिले जस्तै देखियो नि लगभग चाहिँ त्यस्तै हुन्छ। मेयरको नाप्दाखेरि पनि त्यस्तै देखिन्छ, अनि वडाध्यक्षहरूको नाप्दाखेरि अलिक कम हुन्छ, सदस्यहरूको झन् कम हुन्छ। यसको मतलब के त भने, यो ऊर्जाको लेभल जति बढ्यो त्यति कन्फिडेन्सको लेभल बढ्दै जान्छ र ऊर्जाको लेभल जति सानो भयो त्यति कन्फिडेन्सको लेभल सानो हुँदै जान्छ। अनि यो फेरि अहिले जुन नापिएको हो यो मन चेन्ज हुनासाथ पनि चेन्ज हुन्छ। जस्तै म अहिले नेगेटिभ भइदिएँ भनेदेखि, मेरो माइन्ड नेगेटिभ भइदियो भने म तुरन्तै फेरि मेरो नेगेटिभ आउँछ। त्यो एक्सपेरिमेन्ट म गराउँछु सरलाई। तर अब हजुर त कलाकार भएर नाटक नगरिकन इमान्दार भइसक्यो। ओके, अब हेर्नुहोस् एक्सपेरिमेन्ट सरी हेर्नुहोस्, आँखा बन्द गर्नुहोस्, यो हात छोड्नुहोस्, बहुत इमान्दारपूर्वक मैले जे भने त्यसलाई फलो गर्नु होला। दुई चार सास हाल्नुहोस् त। ओके, सास हाल्नुभयो। अब एकचोटि जीवनको सबभन्दा असफल भएको घटनाहरू याद गर्नुहोस् त, जुन बेला तपाईँलाई अरूले अपमान गर्नुभएको थियो, त्यो बेला तपाईँलाई पीडा भएको थियो, दर्द भएको थियो, निद्रा नलागेको थियो, त्यस्तो कुनै न कुनै पोइन्टमा त जीवनमा सबैलाई पर्छ। त्यो मान्छेलाई याद गर्नुहोस्, त्यो ठाउँलाई याद गर्नुहोस्, कसरी तपाईँलाई चित्त दुख्यो त्यो डायलगलाई याद गर्नुहोस्। सिरियस हुनुहोस् न सर,
हल्ला नगरिदिउँ, हल्ला नगरिदिनु न।
झलक याद आउनुहोस्। अब हेर्नुहोस्, उहाँको अघि 6 इन्चभन्दा बढी एनर्जी नै पोजिटिभ थियो नि, अब हेर्नुहोस् नेगेटिभ भइसक्यो। फेरि हेर्नुहोस् सर, बहुत ध्यानपूर्वक हेर्नुहोस्, म बहुतै इन्फर्मेटिभ कुरा गर्दैछु। अघि पोजिटिभ थियो, अब नेगेटिभ। अब सुन्नुहोस्, जब मैले नेगेटिभ विचार, पुरानो घटना, अरूले मलाई पेल्यो, दुःख दियो आदि इत्यादि याद आउँछ नि, त्यो यादले मलाई कमजोर बनाउँछ, मेरो कन्फिडेन्स लेभल चाहिँ समाप्त भएको हुन्छ। अब जब मैले कुनै पोजिटिभ कुरालाई याद गर्छु, मेरो पावर बढ्छ। अब हजुरले भगवान्हरू मान्नुहुन्छ, गुरुहरू मान्नुहुन्छ, हजुरले मान्ने कोही मान्छे महापुरुषहरू छन् कि लाखहरू मान्नुहोस् त। ल, हजुरले मान्ने महापुरुष होस् या भगवान् होस्, जे होस्, त्यसलाई याद गर्नुहोस्, भिजुअलाइज गर्नुहोस्।
उहाँले कालीलाई सम्झिनु भयो।
उहीबाट
ल साथीहरू, यो हाँसो होइन, यो हाँस्न आएको मजाक नगर्नु है।
याद भयो। ल हेर्नुहोस्, ऊर्जा हजुरको अघिभन्दा बढ्यो। त्यसकारण तपाईँको सफलता र असफलता क्या सुन्नुहोस् न सर, तपाईँको नेगेटिभ आउनुको कारण चाहिँ कन्ट्रोल नभएर पनि होला क्या। ध्यानपूर्वक सुन्नुहोस्, भर्खरै उहाँले नेगेटिभ विचार गर्न साथ उहाँको ऊर्जा जति थियो त्यो घट्यो। जब उहाँले पोजिटिभ कुरा याद गर्नुभयो, वे भयो। त्यो कुनै चाहिँ उहाँले मान्ने महान गुरुहरू हुनसक्छ, भगवान्हरू हुनसक्छ, जसले मलाई चाहिँ पोजिटिभ फिलिङ दिन्छ नि, त्यसलाई याद गर्न साथ मेरो पावर थपिएको हुन्छ। त्यसकारण जीवनमा यदि सफल हुनु छ भने त्यो घिसीपिटी नेगेटिभ कुराहरू जुन छ नि, त्यसलाई चाहिँ ड्रप गर्न सिक्नुपर्छ। फर्गेट त्यसको याद आयो भने तुरुन्तै मलाई पावरफुल बनाउने मान्छे, मलाई पावरफुल बनाउने मान्छे या भगवान्, मलाई जसमा आस्था छ त्यसलाई चाहिँ एकछिन चाहिँ चिन्तन गर्नुहोस्, तपाईँको पावर बढ्छ। इन्टरभ्यू दिन जाँदा, फिल्ममा अब डेब्यू गर्नुपर्दा, विभिन्न गर्नुपर्दा कन्फिडेन्स लुज भइरहेको हुन्छ नि, त्यो लुज भइरहेको किन नेगेटिभ विचारले लुज गराइदिन्छ। ढक निर्धक्कका साथ गर्नुहोस् त, तपाईँको पावर चाहिँ बढ्छ। एउटा त्यो एक्सपेरिमेन्ट। अब अघि एकजना साथी बडी बिल्डर साथी हुनुहुन्थ्यो, कोही को हुनुहुन्छ? आउनुहोस् त। के नाम उहाँको? Sir thank you. हजुर पनि फिल्म त्यस्तो सिधा गर्नुहोस् त। अब हजुरको त पावर चाहिँ यो डेमो मात्रै हो, हजुरको त एकदमै पावर हुन्छ होइन। अनि मभन्दा वेट पनि बढी भयो, बडी बिल्डर पनि हुनुभयो होइन। अब मैले यहाँ तान्छु, हजुरले रोक्नुहोस् है। ओके, मैले चाहिँ सकेँ है। अब यो तपाईँको मौजुदा शक्ति एनर्जी मलाई रेजिस्ट गर्नु। अब मैले जे भन्छु त्यही आँखा एकदम ध्यान गर्नु, आँखा बन्द गर्नुहोस्, याद गर्नुहोस् त, ती मलाई सबभन्दा मन नपर्ने मान्छे, एकदम मलाई दुःख दिने मान्छे, मलाई पेल्ने ठेल्ने मान्छे, मलाई उडाउने मान्छे, मलाई बाल नदिने मान्छे, तीमध्ये कसैलाई याद गर्नुहोस्। अनि त्यो मान्छेलाई अब गाली गर्नुहोस्, जुन गाली पहिले गर्नुहुन्थ्यो त्यही गाली गर्नुहोस्, इमोसनल्ली फिलिङमा सेम थिङलाई रिपिट गर्नुहोस्। गर्नुभयो। अब आँखा खोल्नुहोस् त। कहाँ गयो? हजुरलाई फिल भएन होइन, रेजिस्ट गर्नुभयो भने। Can you imagine? यो यसमा त भरोसा नहुन सक्छ नि, के हो के हो तपाईँलाई थाहा पनि छैन। यसलाई डाउजिङ रड भनिन्छ, नेटमा सर्च गर्नु होला होइन। यसको बारेमा त यो के हो के हो थाहा छैन, तर यो त थाहा भयो नि। जब तपाईँको यो मनमा अरूलाई गाली गर्नुहुन्छ, मलाई पेल्यो यो मान्छे फटा यस्तो उस्तो, जति अरूलाई गाली गर्नुहुन्छ तपाईँ त्यति त्यति कमजोर हुनुहुन्छ। Can you imagine? अब फेरि उहाँले नै एक्सपेरिमेन्ट गर्नु, त्यही मान्छे जसलाई तपाईँले गाली गर्नुभयो वेभर, त्यो मान्छे भन्नु मिल्छ त्यो को? होइन, मतलब तपाईँको को पर्यो, साथी हो कि आफन्त हो कि?